चाहिँ हामी यस भिडियोमा अमेरिकाले हिरोसिमा र नागासाकीमा खसालेको बमहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ। यी भिडियोहरू मैले आफै तयार पारिरहेको छु र यो भिडियोहरू तयार पार्दै गर्दा हजुरहरूलाई चाहिँ अलि एनिमेटेड र अलि एडिटेड भिडियो भएको भए चाहिँ बुझ्न सजिलो हुन्थ्यो। त्यो हामी पछि हामीसँग रिसोर्सेसहरू बढ्दै गयो भने हामी त्यो बनाउनेछौँ। अहिलेलाई यस्तैमा हेरिदिनु भएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यो चाहिँ कस्तो भनेपछि अमेरिकाले चाहिँ दोस्रो विश्वयुद्धको अन्तिम समयमा भएको घटनालाई चाहिँ हामी एटोमिक बम्बिङ भन्ने गर्दछौँ, जसमा चाहिँ अमेरिकाले जापानका दुई सहर हिरोसिमा र नागासाकीमा चाहिँ अगस्त 1945मा यी दुवै बमहरू चाहिँ खसालेको थियो। र अमेरिकाले किन चाहिँ जापानमा बम खसाल्यो भन्ने कुरा हेर्छौँ होइन। परमाणु बम किन खसाल्यो भन्दा जापानलाई अमेरिकाले छिटो आत्मसमर्पण गराउनु थियो, किनकि जापान त्यो बेलाको आर्थिक शक्तिको रूपमा चाहिँ उदाएको थियो एसियामा होइन। अनि जापानलाई त्यो बेला जापानले युद्ध छोडेको थिएन र अमेरिकाले सोचेको थियो कि परमाणु बम प्रयोग गरिसकेपछि जापान डराएर छिट्टै आत्मसमर्पण गर्नेछ भन्ने कुरा। त्यस पछाडि ठुलो ल्यान्ड इन्भेजन अमेरिकाले चाहिँ जापानले त्यो बेलामा अब अमेरिकाले जापानमाथि ठुलो आक्रमण गर्ने योजना बनाएको थियो, जसलाई चाहिँ अपरेसन हामीले चाहिँ डाउनफल भन्ने गर्दछौँ, जसमा के हुन्छ भने त्यसमा चाहिँ लाखौँ सैनिक र सर्वसाधारणहरू मर्ने चाहिँ अनुमान गरिएको थियो र त्यसैले चाहिँ बम प्रयोग गरेर युद्धको छिटै अन्त्य गर्न खोज्यो होइन। जसमा चाहिँ अब रिसर्चहरू म्यानह्याटन प्रोजेक्टहरूमा चाहिँ जस्तै हाम्रो जर्मनीका धेरै साइन्टिस्टहरू तपाईँको अल्बर्ट आइन्स्टाइन अनि बोट्स अनि त्यसै गरी त्यो ओपेनहाइमर होइन, ती साइन्टिस्टहरू चाहिँ अमेरिका गएर यो बम बनाउनलाई चाहिँ म्यानह्याटन प्रोजेक्टमा चाहिँ यो काम गरिरहेका थिए होइन। त्यस पछाडि अब बम्बिङ चाहिँ सुरु हुन्छ होइन। जापानमा अब दुईवटा सहरलाई चाहिँ टक्कै हानिन्छ। अनि त्यस पछाडि लगभग लगभग हिरोसिमामा चाहिँ 1,40,000 मान्छेको मृत्यु हुन्छ भने नागासाकीमा पनि लगभग लगभग कति भनेपछि 70,000 2 लाख हाराहारी मान्छे चाहिँ एउटै सहरभित्र चाहिँ मारिन्छ। अनि इमिडिएट अब यो न्युक्लियर वेपनहरू प्रयोग गरिसकेपछि चाहिँ के के भयो भन्ने कुरा पनि हेर्छौँ। अनि अर्को भनेको के हो छ भने जापानले चाहिँ चेतावनी, अमेरिकाको चेतावनी चाहिँ मानिरहेको थिएन। अमेरिका र उसको सहयोगीहरूले चाहिँ जापानलाई आत्मसमर्पण गर्न चाहिँ पोस्टड्याम डिक्लेरेसन मार्फत चेतावनी दिएका थिए, तर जापानले त्यो कुरा भने तुरुन्त स्वीकार गरिरहेको थिएन, जसले गर्दा चाहिँ जापानमा त्यो बोमहरू खसालियो। त्यस पछाडि मान्छेहरू एकदमै मरिरहे। अनि जस्तै रेडिएसन सिकनेस भने कस्तो हुन्छ भने तपाईँको एटोमिक बोम चाहिँ एकदमै रेडियो एक्टिभ हुन्छ होइन। तपाईँको रेडियो एक्टिभ इलिमेन्टहरू प्रयोग गरे हुन्छ, जस्तै एक्सरेमा जाँदा तपाईँलाई हरेक कुराहरू चाहिँ उ गरेर त्यो एक्सरे गर्ने मान्छे चाहिँ हरेक कुराहरू त्यो उ गरेर प्रुफिङ मेटेरियलहरू लगाएर तपाईँको एक्सरेको रेहरू बाहिर नआओस् भनेर चाहिँ त्यहाँ त्यो काम गरिरहेको हुन्छ। किनभने त्यो एक्सरे गर्ने कोठामा रेडियो एक्टिभ प्रयोग गरेर त्यो हामीले चाहिँ हाम्रो शरीरको भित्री स्ट्रक्चरहरू देखाउँछ। जस्तै यहाँ पनि त्यही भयो, यसमा त झन् एकदमै धेरै भयो होइन। तपाईँले यता यो चेर्नोबिल डिजास्टर भन्ने सुन्नुहुन्छ होला, त्यो चेर्नोबिल डिजास्टरमा पनि यस्तै न्युक्लियर सिकनेसहरू, नौसिया भने तपाईँले कस्तो बोरिङ टाइपको लाग्ने होइन। अनि हेयर लस, मान्छेहरूले चाहिँ आफ्नो कपाल गुमाउने जस्तो समस्याहरू देखिँदै गयो र मान्छेहरू चाहिँ अब एकदमै के भयो भने अब त्यो उनीहरू चाहिँ आफ्नो सर्भाइबिलिटीको लागि आफू चाहिँ बाँच्ने कुरामा चाहिँ अब त्यो एकदमै निराशा पैदा गर्थ्यो। अनि जापानलाई चाहिँ सरेन्डर गर्न बाध्य बनाइयो। जस्तै अमेरिकाले लिटिल बोय हिरोसिमामा चाहिँ अगस्त 6मा खसाल्यो। त्यस पछाडि अर्को भने फ्याटम्यान चाहिँ अगस्त 9मा 1945मा खसाल्यो। त्यस पछाडि के भयो भने अब सोभियत सङ्घले चाहिँ जापानमाथि चाहिँ आक्रमण गर्न सुरु गर्यो र जापानले अकुपाई गरेका धेरै टेरिटोरीहरू चाहिँ उसले आफ्नो कब्जामा लिन लाग्यो। अहिले पनि यो डिस्प्युटहरू छ, तपाईँले सुन्नुहुन्छ भने। त्यस पछाडि अगस्त 15 1945मा चाहिँ जापानले चाहिँ सरेन्डर गर्यो। सरेन्डर गरिसकेपछि चाहिँ सेकेन्ड वर्ल्ड वारको पनि अन्त्य भयो।
त्यस पछाडि हामी म्यानह्याटन प्रोजेक्टको बारेमा पनि छलफल गर्छ। अनि त्यस पछाडि चाहिँ अब वारको पोलिटिक्स नै चेन्ज भयो होइन। अब न्युक्लियर वारफेयरहरू तपाईँले एबिसी वार भन्नुहुन्छ, एटोमिक, बायोलोजिकल र केमिकल वार भन्ने कुराहरू अहिले आइरहेको छ होइन। अब न्युक्लियर थ्रेट भइसकेपछि, अब वर्ल्ड वार अन्त्य भइसकेपछि दुईवटा राष्ट्रहरूको उदय भयो। अनि दुवै राष्ट्रले चाहिँ कसले बढी न्युक्लियर वेपनहरू बनाउने भनेर चाहिँ छलफल गरिरह्यो। अनि अब के हुन्छ भने अब यसमा चाहिँ त्यहाँ पिस मेमोरियल पार्कहरू त्यहाँ मरेका मान्छेहरूको लागि चाहिँ बनाइन्छ। त्यस पछाडि चाहिँ यो कुराहरू अब ती सम्झनाका लागि त्यो पार्कहरू बनाइन्छ। पार्कहरू बनाए पनि अब त्यो मानिसहरू जापानिजहरूले चाहिँ हार स्वीकार गरे। अनि उनीहरूको एउटा नीति के छ भने आफूहरू शक्तिशाली नभएपछि, आफूले हारिसकेपछि आफूभन्दा शक्तिशाली राष्ट्रले चाहिँ के गरेको छ त्यो नीति चाहिँ छिट्टो अप्नाउने आइडियाले गर्दा जापान विकास भयो। नत्र भए जस्तै नर्थ कोरिया जस्तो अविकसित छ, जापान पनि त्यो नीति नअप्नाएको भए त्यस्तै नै अविकसित हुन्थ्यो होइन। त्यही कुराहरू हामीले यो भिडियो मार्फत छलफल गर्यौँ र हजुरहरूको लागि हामीले यस्तो भिडियो तयार पार्दै गर्दा कमी कमजोरीहरू के के छन् बताइदिनु होला र हामी अवश्य पनि सुधार गर्नेछौँ है त। हस्, धन्यवाद।